नमस्ते everyone, welcome back to my channel. देख्न सक्नुहुन्छ म आज कहाँ छु। मेरो कपालभरि यहाँ काँटा यो लाग्न लागिसक्यो। गरौँ कि केही पनि हुँदैन, नलजाउ,
मलाई हँसो लाग्छ।
हाँसो लाग्छ, नहाँस न। देख्न सक्नुहुन्छ म कहाँ छु भनेर। म चाहिँ आज नक्कल पार्नलाई पार्लर आएको छु। सो कपाल सपाल मिलाऊँ न दसैँको बेलामा भनेर, दसैँ दह्रो लागेछ मलाई चाहिँ। यहाँ कपाल काट्न आएको छु म। अहिले देखाउँछु मैले हजुरलाई कस्तो हुन्छ। यदि हजुरहरू मणिग्राम एरियाको हुनुहुन्छ भने, तिलोत्तमा एरियाको हुनुहुन्छ भने, वार्ड नम्बर 10 नम्बर यता मङ्गलापुर त्यताको हुनुहुन्छ भने यहाँ आउनु होला कपाल काट्न। एकदम सुपथ मूल्यमा काटिदिन्छन् बहिनीले, यति राम्रो काटिदिन्छन् कि ओहो हो, कति राम्रो काटिदिन्छन्। यहाँ हाम्रो चाहिँ यस्तो छ हालत। मेरो मम्मी उहाँ हुनुहुन्छ, म यहाँ छु, यसरी गर्नु, म यहाँ छु। यो बहिनी छिन् यहाँ, यो बहिनी हेलो भन,
टाउको काट्न
लजाइछन् यिनीहरू सब लजाउँछन्।
लज्जा है।
यो मेरो क्यामेरा यस्तो गर्नुपर्छ ल। सो गाइज, अब कपाल काटेपछि भेट्ने ल। कपाल काटेको म बिच बिचमा देखाउँदै गर्छु।
यो होइन।
सो गाइज, मेरो चाहिँ कपाल काटेर भ्याइयो। अब चाहिँ म कलर गर्न जाँदैछु। बस्दा बस्दा निन्द्रा लाग्यो। यता रेडी छ त हाम्रो मम्मीलाई हेर्नु न, ओहो नि सेन्टी फ्ल्याट भयो मम्मी त, मस्त सुत्नु भयो। ल मेरो चाहिँ यहाँ कपाल कलर गर्न सुरु भयो। यहाँ मलाई लुसी खाने यिनीहरूले भत्लाङ भुत्लुङै पार्नलाई लुसेर। मेरो चाहिँ कपाल यस्तो गरेर भ्यायो। उता मम्मीको फेसियल हुँदैछ। मेरो कपाल चाहिँ यहाँ सुकाउनलाई छोड्दैछु। निन्द्रा लाग्यो मलाई त, सधैँ निन्द्रा लाग्छ। झ्याउ लाग्यो टिकटक हेर्दा हेर्दा नि बोर भएँ म। फोन आएको कसको मोबाइलमा?
मेरो हजुर कहाँबाट
भाइब्रेसनमा हार मम्मी हजुरको मोबाइल।
खोइ पनि यसरी मान्छे
यसमा घुम्न मजा आउँछ नि यस्तो कुर्सीमा। कतिखेर भ्याइन्छ हौ, छ्या बिहेमा जाने भनेको यस्तै टाइम लाग्ने भयो। कति बेला गइन्छ कति बेला गइन्छ, घर पनि जाने आज त। अहिले चाहिँ मलाई चाहिँ यहाँ नुहाइदिँदैछिन् यिनले, कपाल कलर बस्यो अरे। अब यहाँ नुहाउँदैछु म। आनन्द आएको छ मलाई त। आहा, निदाइदिउँ जस्तो भयो, निन्द्रा लाग्यो। सुत्न पो भएन, ढिलो भइसकेछ।
कति बजिसक्यो टाइम?
बिहान कति 9 बजे आएको हो, अहिले कति बज्यो? 12:30 बजिसक्यो। ए भगवान्, ढिलो भयो। शादीमा जानु छ हामीलाई, शादीमा, हामीले कि बिहामा जानु छ। अब छाप्दो पेडीबाट जाने हो, फेरि घर पनि जाने। Stay tune. Literally guys, म बिहामा आएको छु र मैले कसैलाई पनि चिनेको छैन। मेरो दिमाग, म पागल हुन हो या पागल एक्लै घुमेको छु बौला जस्तो। न मैले जसको बिहा हो उहाँहरूलाई भेटेको छु, न ठुलो बाबा ठुलो मम्मीहरूलाई भेटेको छु, कसैलाई पनि भेटाएको छैन। तर म चाहिँ त्यो के गर्छु भने त्यो लेख्ने खामहरू दिने हो त्यहाँ हुन्छ नि, त्यहाँ गएर आफ्नो नाम लेखाएँ, म बाबाको नाम लेखिदिएँ। त्यसपछि मस्त खाना खाएँ एक्लै आफ्नै दुनियाँमा रमाउँदै। त्यसपछि अब चाहिँ खाना खाएँ, डेजर्ट पनि खाएँ, त्यो दही र फलफुल के मिक्सवाला थियो त्यो पनि खाएँ। तर अझै पनि मैले भेटेको छैन, खोज्दैछु खोज्दैछु खोज्दैछु। Let's see, भेट्यो भने भेटेर जान्छु, नत्र भने यत्तिकै जान्छु। छ्या पागल जस्तो एक्लै भयो हो म त। यस्तो छ यहाँ, न त बिहा भएको मान्छेलाई भेटेको छु, न त बिहा गर्ने दिदीको मम्मी बाबालाई भेटेको छु, कसैलाई पनि भेटाएको छैन मैले। म पागल हुन पागल, गर्मी पनि उस्तै छ। खोज्छु खोज्छु भेटेन भने जान्छु अब। ल गाइज, मैले चाहिँ कसैलाई भेट्न पाएन, म चाहिँ निस्किएँ। अब बिहा भएको चाहिँ उहाँहरूको यसरी भेट्दाखेरि होइन, ह्याप्पी म्यारिड लाइफ। सो म चाहिँ गएँ, मैले भेट्न पाएन। मलाई गाउँ पनि जानु छ आज, सो म चाहिँ निस्किएँ, भेट्नु पाएन, एकछिन बसेँ। बिजी हुनुहुन्छ होला नि त, यत्रो पाहुनाहरू आउनुभयो। सो म चाहिँ निस्किएँ अब। सो घर गएर भेटौँला, अब म गाउँ जाने हो, घर गएर भेटौँला। सो गाइज अब चाहिँ म जान लागेको गाउँ, मेरो गाउँ। यहाँ स्कुटी रेडी छ, सामानहरू पनि अलमोस्ट रेडी छ, म पनि रेडी छु, तर मेरो मम्मी रेडी हुनु भएन, अझै भ्याउनु भएको छैन। सो म चाहिँ मम्मीलाई कुर्दै बसेको छु। मौसमको हालत यस्तो छ, I hope कि हामी सही सलामत नि मर्नी नपरोस् बाटोमा जाँदाखेरि चाहिँ। अरू त सब ठिक छ, पानी पऱ्यो भने छ्याउ हुन्छ। बाटोमा प्लास्टिक किन्नु भन्यो, प्लास्टिक किनेर जाने। अब चाहिँ यहाँ रेडी भइसक्यो सबै सामानहरू। त्यहाँ मेरो झोला यहाँ मम्मीको झोला, मम्मीको मोबाइल, हेलमेट। म झन् उस हाल्नु के भिडियो उस गर्नु है भनेर क्यामेरा अन गर्नु। सो गाइज हामी चाहिँ पेट्रोल हाल्यौँ, पेट्रोल फुल गरेर आयौँ। अब चाहिँ we are on the way. अनि अहिले चाहिँ 3:30 भएछ। Let's see हामी कति बजी घर पुग्दो रहेछौँ है। So our journey start from here. हामी जाँदै, मम्मी आउनुहुन्छ। सो गाइज बाटोमा हेर्दै जाऊँ के कस्तो हुन्छ इन्ट्रेस्टिङ कुराहरू। कति बजेभित्रमा हामी घर पुग्दो रहेछौँ है त। We will see. Okay, stay tuned guys. Let's make this journey little bit interesting guys. हामी चाहिँ गीत बजाउनु लाग्यौँ अब यहाँ भनेर चार्ज भयो।
ए
हजुरको मोबाइलमा होला नि गीत होइन?
के छ र मेरोमा कुन
अहिले त मोबाइल यसरी मुख देखाइनु भयो मेरो, त्यही पनि अहिले यसरी गर्नुभयो।
Xiaomi Music Speaker.
यसो गर्नु त यहाँबाट बस्छ Video गर्दाखेरि दिनु।
Bluetooth mode.
मेरो मम्मीलाई अलि आउँदैन, सिकाइदिनु पर्छ कि। अब गीत बजाउँदै जाने हो, मेरो आवाज सुन्ने छैन होला म यस्तो लगाएर।
छ्या लाजक मर्नु।
ल अब हामी चाहिँ गीत बजाउँदै जाने।
त्यही अगाडि झुन्ड।
हामी चाहिँ हिँड्यौँ, यहाँ गीत राख्यौँ, हामी चाहिँ हिँड्यौँ। अब हामी चाहिँ अहिले बिसाखौँ यहाँ गीत सुन्दै आएको। यस्तो थकाइ लाग्यो, मेरो त चाकै फाटियो भनेको गाइजहरू। उफ, यस्तो राम्रो भ्यू छ, my गड,
आरामले हिँडाल्नु पर्छ नि, सबैले आरामले हिँडाल्छ नि।
यस्तो राम्रो,
तर खाल्टा खाल्टा घाटा घाटा पारेर यहाँ मन्टो सन्टो भाँचिदिने यहाँ।
यस्तो राम्रो भाइ। उयो पहाड हेर्नु न मम्मी कति राम्रो। ओहो नि, अनि कसरी गर्नु त नि, अनि त्यस्तै बाटै त्यस्तै भइसक्यो गर्ने हो।
बाटो त्यस्तो होइन, हेर्न पर्छ नि अरूले नि।
कम्प्लेन गरिरहन्।
आनी मेरो त परानै लैदिनु लाग्यो जस्तो भयो त। यस्तो
ल जाम हिँड्नु त्यसो भए छिटो। ए कपाल हेर्नु
के भयो है,
खतरा हो नि त, म राइडर हो नि, हो कि नै भन्नु त?
यस्तो राइडर यार किन यस्तो थकेको छ मान्छेको मन्टो सन्टो
अब मलाई बाइक किनिदिनुहुन्छ होइन? अब भन्नु न, मेरो स्किल हेर्दाखेरि राइडर बनि जस्तो किन भन्नु न।
मन्टा गलबन्दी लाएर हिँड्ने गराइदिने।
अब मलाई बाइक किनिदिनुहुन्छ नि छिटै।
अँ बाइक किन होइन, बाइक होइन कार किनिदिने होला, त्यसलाई बाइक हो नि। ल त पानी खाएर
नै म पहिला बाइकमा घुम्छु अनि बल्ल कारमा घुम्छु होइन त।
पिसाब पेल्छ ल पानी खा।
यसो बस्दिउँ भनेर कि यहाँ चाहिँ हो टिकटक बनाउनु पाएपछि गाइजहरू हो केही चाहिँदैन यहाँ टिकटक हिँड्नु जाम अब टिकटक बनाउने। Let's go now. बा टिकटकै बनाउनु हो। साँझ पर्छ कि जाम छिटो अझै छ जान। हामीले यसो मलाई यहाँ अप्ठ्यारो भएर
तैँले टिकट बनाउनै दिइस् एकछिन।
बसेको के, चलाउँदा चलाउँदा पाटियो, स्कुटर चलाउँदा चलाउँदा पाटियो। सो म अनि स्कुटी स्टार्ट गरिदिन्छु, त्यसपछि कसरी आउनुहुन्न बाजे बजे कुरेर बस्नु भएको थियो। Let's go, let's go.
यहाँ तेरो टाउको यहाँ चस्मो यहीँ छ, यो फालिदिउँ।
ल छिटो पानी खानु न, तिर्खा
यहाँ कोचार त, यहाँ कता होला नि साइकलमा।
छैन त्यहाँ, म भ्याउन अब यहाँ मिल्दैन अब यस्तो भयो।
यहाँ कोचार न यहाँ।
सरी, अँध्यारो देखिन रहेछ यार अब त।
मेरो मोबाइल यहाँ छ, फालिदिन्छु त्यसो भए।
सो गाइज अब चाहिँ हिँडेको ल, हिँडेको नबसेर के होला। ल कि छिटो यहाँ यसो बस्नु पऱ्यो के गाइजहरू। गाइजहरू बसौँ त, बुफर पनि बन्द भयो। ल अब चाहिँ हामी घर गएर भेट्छौँ है। हामी घर ठ्याक्क 6 बजे है यहाँ। Let's see कति बजे पुग्छौँ भन्छौँ हजुरहरूलाई। फाइनली घर आइयो।
Low battery.
ए आएन।
Please charge.
एउटा मात्र झोला लिएर गयो।
यहाँ लगाइदिन्छु क्या हेर्न। सबैले लिएर आएको।
ओ गड, समापन भइसक्यो। नमस्ते। यस्तो भयो नि यहाँ त्यो त।
Power off.
ल म चाहिँ मेरो घर आइसकेँ साथीभाइहरू।
कहाँ खतरा है बाइक
नमस्ते नमस्ते।
त्यता ल्याएर आउँथ्यो नि।
त्यही राखेँ
दाइटोमा मिल्ने के
त्यहाँ मेरो बुवा। हेलो भनिदिनु,
हेलो, पढेको जाऊ।
यसरी हेलो भन्ने हो कि यसरी hello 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 guys भन्नु, हेलो गाइज भन्नु न।
Yes, hello, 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 hello guys, hello guys.
गाई गरे। खोइ त आमा।
आमा कोठा छ।
यतातिर त ड्युटी लागेको रहेछ साथीभाइहरू। नमस्ते आमा। मेरो आमा खाना पकाउँदै हुनुहुन्छ।
मलाई यहाँ काली।
विशेष गरिदिनु भयो।
ए नाइ, यो चाहिँ मेरो भाइ हो। भाग्यो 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 भाग्यो। आज यो बाहिर सुत्छ साथीभाइहरू, किनभने यसले बुङ्गुरको मासु खान्छ। हाम्रो घरमा बुङ्गुरको मासु खाने मान्छेलाई भित्र छिर्न दिन्नौँ हामीले, बुझिस् कि नै? बुझिस्? यता हेर, बुङ्गुरको मासु खास् त छिर्दैनस् भित्र। आमा नुहाएर मात्रै भित्र छिर्ने अब त। अब देखिन्न त, हेर्नु त ल। आमा यस्तो लाज लाग्छ, कहिलेबाट लजाउनु लाग्यो के ले खुर्सानी पऱ्यो। सो गाइज म चाहिँ कपडा सपडा फेरेर एकछिन। को हो यो? हँ ए जानिसे।
गराएर राख
यहाँ चाहिँ यस्तो, अब हामी चाहिँ यहाँ बुङ्गुरको भुटुवा
सानोदेखि गराउनु त नि।
आफूले गराएको हुन्छ।
तताउनु लाग्यौँ। यहाँ यस्तो छ यो
हो र, मलाई आफूले गराएर गएको।
मम्मीलाई गराएर राख्नु भन्नु कि एउटा गिलासमा
के
आफैले खाएर आफैले यसो गरेर खाएर अरू दिने होला नि।
खाँदैन यसभित्र?
नै क्या अहिले खाएर आफै यसो गरेर सुनपानी हाल्नु
ए
उता गिलासमा गराएर राख्नु भन्नु क्या मम्मीलाई।
मम्मीले नि खाने, ठुलो आन्टीले नि खाने।
व्रत यहाँ यो मेरो बहिनी हो जेनिसा,
साइला अङ्कलको छोरी भन्,
मेरो साइला अङ्कलको छोरी। उहाँ चाहिँ मेरो साइला अङ्कलको श्रीमती, उहाँ चाहिँ मेरो बाबाको श्रीमती।
जेठो छोराको जेठो
लके हाले हुन्छ होला नानीहरू।
कसो जेठो होइन, त्यहाँ थियो, भित्र थियो।
होइन कि त्यही चलाउने हो कि
भित्रको भएपछि त आमाको कहाँ भएन। ल यहाँ जान्छ
यो फेरि के हो?
बालाई
भुटुवा हो
झरे।
तताएर दिन पर्यो। जा त रक्सी ल्याइदिएर ल्याइदिन भन् जा।
यो, फेरि भुटुवा हो। को कोले खाने होला यो फेरि सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला खाने भए।
खाने भए
बाबा यसो पठाउँदो रहेछ नि र नि त भात भोलि भात सात खा।
हालिदिउँ यतै।
औ त खाला बुङ्गो लगाएर
कुरा त गर्नु पर्यो के अरे, सम्पर्कमा आउनु होला। को खानुहुन्छ यहाँनिर? यो त हल्लिने चाहिँ
यो त होइन के तताउने हो,
यो त
यो पानी हालेर हालिदिनु न।
पानी हाल्नु
पर्दैन यो खानेहरू तपाईँले।
के हो यो? What is this? म खान्छु न, म खान्छु न।
अङ्कल आएर खानु।
के हो यो?
ए तेरिका त्यही उसो र
के हो र?
खै अझ झिक्नु त।
योमा हाल्नु न।
चाहन्न एउटा। ए
यो भुटेको त यस्तै गरी गरी खानु भइन्छ के।
त्यो त त्यसो खाए खाऊ न,
एउटा मलाई नि हेर
तिमीले त बोसो हो के। लौ लौ,
जिगर खाऊ न।
खै त।
हेर त बाजेलाई
अनि त्यहाँ छैन हौ।
खै टच भयो पुरै। चार्ज भयो।
कहाँ बस्ने कुर्सी
मेरो चार्जर पनि धेरै फास्ट।
के भने म भोलि बस्छु।
ऊ गीत देखाइ थियो।
हजुर बस्नु।
ठिक छ। पानी लिन जानुभएको मैले भनिरहेको थिएँ नि।
एउटा पिलेट लिएर त जेन्स यहाँ बुवालाई तरकारी दिनलाई थाल ल्याए नि हुन्छ।
यहाँ भन्न
फुल देउता हो के
भयो होला यो त।
भयो होला के त्यो थालमा ल्यायो त्यसै भात खानुहुन्थ्यो।
थाल दिन्छ, आफूले खान थाले खान।
भात
थाल ल्याइ त बुवालाई त भयो पर्दैन लिएर आउनु भयो।
रक्सी होला,
रक्सी हो त्यो,
रक्सी हो
नमिलेको
तोरा त्यहीँ राख्यो। पानी पनि होस्, मैले मेरो रक्सी ल्याएँ भने कि
त्यो त पानी होइन नि, त्यो पानी हो।
उतारे उतार
यसरी पनि तान्यो होला मान्छे।
अन्य आएर घाँस पनि काटिन्छ क्या।
के लिएर आइदिनु? आएर
थाल लिएर बुवालाई हामीलाई अहिले दिने अरे भात खान।
आफूले खान थाले खान त्यहाँ।
मेरा पण्डितनीहरूले खान्छ।
नौ दुर्गा उपास भयो।
21
व्रत त शुक्रबार हो कि खाना बार्नु भयो के?
असुर नखाएको
उसको चाहिँ 11 हप्ता चाहिँ शुक्रबार बार्नेहरू के कहाँ गए
21 हप्ता होला नि।
11 हप्ता।
थाल मात्रै भनेको होइन र,
ल यसमा थियो तिम्रो हामीलाई पनि ल्याउने होला नि होइन र
त्यो रक्सीलाई पानीले यस्तो
पानी हो यो त,
बाजेलाई
मेरो रक्सी त्यो त्यहाँदेखि नै
पानी हो कि यो उसहरूले खाँदै हो।
टेन्सन छ फेरि कसैलाई फेरि रक्सी ल्याइदिन्छ कि भनेर।
थट्टै जान्दा यो थट्टै जान्दा
अरे यार।
ल के हो यस्तो यहाँ?
लोट्ने रहेछ हौ थालबाट त।
मैले म त यो
कुन्नी यस्तो थाल ल्याइदिए कि बुवालाई
ल गाइजहरू, अब हामी चाहिँ यहाँ खानपिन कार्यक्रम भइरहेछ।
खाने म त मासु मात्रै खाने क्या, यो खान्न।
जसले भिडियो इन्डसम्म हेर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद।
ल यहीँ राखिदिन्छु। ल नातिले यता खानु त हजुरले यता खानु।
अनि सबैजनालाई ह्याप्पी दसैँ।
लौ त नतिरी खा।
फेरि भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि bye bye, see you, take care.
त्यसो खा
अनि मन परेमा like, comment, share and subscribe.
बत्ती हालेर पर्दा तोरो।
Okay, bye bye.
कहाँ हिँड्न?